हेलो एभ्रिवान, अब म रेडी सेडी भइसकेको छु अनि रेडी सेडी भएर म पार्लर जाँदैछु अब। अनि म जाने बेला अब दाइ पनि ठ्याक्क आइसक्नु भएको छ। अब रेडी भएर अनि म पार्लरमा गइसकेपछि अनि त्यहाँबाट कन्टिन्यू गर्छु। अब एकछिनमा पछि हेर्छु। हेर्न सक्नुहुन्छ गाइज, म आफ्नो बुलेटमा यहाँसम्म आइसकेको छु। म सिक्ने पार्लरमा पनि आइसकेको छु। मेरो सिक्ने पार्लर हो। अब म भित्र जाँदैछु। त्यसपछि म आइपुगेर अनि यहाँ मेकअप सेकअप गर्दै हुनुहुन्थ्यो, दिदी सिकाउनु भइरहेको थियो, स्टाफ हो। अनि पछि यहाँतिर सबैजना पिकनिकको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो यहाँ नेल, ब्राइडल मेकअप सबैहरू अभाइलेबल छ, आउनु होला, हेर्नु होला राम्रो लागेपछि। त्यसपछि म गएँ पार्लरको पछाडि। पार्लरको पछाडि म्यामको घर थियो, त्यहाँ कुकुर बसिरहेको थियो घाम तापेर। त्यसपछि यहाँ बसिराखेको थियो अनि त्यहाँ कसलाई हेर्दैछ भनेको त साइडमा एउटा दिदी हुनु रहेछ। दिदी मासु खानु भइरहेको थियो अनि हेरे हेरै थियो दिन्छ भनेर, तर दिदीले दिनु भएन। त्यसपछि मैले फोटो भिडियोहरू खिचेँ। त्यस्तै अब आज पनि घाम लागेको थियो अनि आज के गरौँ भनेको त अनि यहाँ चुकहरू दिदीहरू काट्दै हुनुहुन्थ्यो, चुक काम भनेर सबैजना। त्यसपछि के भन्नु न भनेको यो दिदीले अनि के भन्नु,
काम गर्ने कालो, मकै खाने भालु।
भाउजू आउनुभयो अनि त्यसपछि नेल देखाउनु भयो। आज भाउजूले नेल हाल्नु भएको थियो। त्यसपछि हामी यहाँ चुकहरू बनाइसकेपछि अनि यहाँ खाँदै थिएँ, सबैजना मिलेर खाँदै खाइसकेपछि अनि भित्र आएर बसेँ। त्यसपछि सबै भन्दै थियो घर जाने भनेर, अनि हामी सबै घर गए। सबैजना दिदीहरू आफ्नो घरतिर बाटो लागे। त्यसपछि म पनि आएँ अनि म पनि घर पुगिसकेको छु। फाइनल्ली म पनि आफ्नो घर पुगिसकेपछि अनि यताउता गरेर झ्याउ लाग्दै थियो, त्यस्तै पोजहरू पार्दै थिएँ। बाहिर यति रातो को आयो भनेको त लास्टमा दिदी आउनु भएको रहेछ केटिएमबाट। अनि दिदीले मलाई देखेर वे त यहाँ कहाँ कि अचानक भन्नुभयो। अनि त्यसपछि म पनि भित्र अनि दिदीलाई त्यस्तै कुराहरू गरेँ दिदीसँग। अनि त्यसपछि भित्र दिदी सामानहरू राख्दै हुनुहुन्थ्यो, हामी भित्र सामानहरू राख्दै थिएँ। म बहिनीको घर आएको थिएँ, ठ्याक्क दिदी पनि आइपुग्नु भयो। त्यसपछि मैले र बहिनीले दिदीको सामानहरू धेरै थियो, त्यसपछि भित्र लग्दै थिएँ, हामी हेल्प गर्दै थिएँ दिदीको। ठ्याक्क अनि यताउता दिदी बहिनीहरू आए, बहिनी नाच्न थाले थिए। त्यसपछि दिदी रुम खोल्न जानुभयो। त्यसपछि हामी भित्र गएँ अनि रुम सुम खोल्नुभयो दिदीले। अनि दिदी ब्यागहरू निकाल्दै हुनुहुन्थ्यो, के के ल्यायो भने एकछिन हेऱ्यो भने त दिदीले त 4-5वटा घडी ल्याउनु भएको रहेछ। अब ल्याउनु भएको रहेछ। त्यसपछि दिदीले धेरै ल्याएको छैन, मैले यस्तै सामानहरू ल्याएको, घुम्न गएको होइन, नत्र म पनि ल्याइदिन्थेँ तिमीहरूको लागि, त्यस्तो गएको थिएन, कामले गएको थिएँ भन्नुभयो दिदीले। दिदीले त्यस्तो भनेपछि यहाँका सबै बहिनीहरू गिजिए। हामीले गफसफ सबै गरेँ अनि हामी दिदी लाइट बाल्दै हुनुहुन्थ्यो अनि आन्टीहरू पनि सबै आए, बहिनी पनि थियो त्यहाँनिर। हस् त आजको लागि यति नै। मन परे चाहिँ लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।